बलभित्र सेन्सर जोडिएको छ। 1248 जना खेलाडीको डिजिटल स्क्यान गरिँदैछ। खेलाडीको 3D अवतार हुनेछ। रेफ्रीसँग पनि क्यामेरा हुनेछ। अफसाइडको प्रविधिमा व्यापक सुधार भएको छ। खेल चलिरहेकै बेला पल पलको एनालिटिक्स उपलब्ध हुनेछ।
Experience the number one ranked UK based university in Nepal with Global College of Technology and University of Huddersfield. Reach new heights at Global College of Technology.
हो, यसपटकको फिफा विश्वकप 2026 इतिहासकै सबैभन्दा स्मार्ट प्रतियोगिता हुँदैछ। त्यसैले भन्न थालिएको छ, फुटबल अब खुट्टाको कौशल र शारीरिक शक्तिको खेल मात्र रहेन, यो त अत्याधुनिक विज्ञान र प्रविधिको एउटा उत्कृष्ट प्रयोगशाला पनि बनेको छ। 48 टोली सहभागी फुटबलको यो महाकुम्भमा प्रयोग गरिने प्रविधिहरूले खेलको पारदर्शिता र दर्शकको अनुभवलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। आज हामी फिफा विश्वकप 2026मा प्रयोग हुने ट्रियोन्डा बल, भिएआरमा गरिएको सुधार, खेलाडीको 3D अवतार र एआईको भूमिकाको बारेमा विस्तृत चर्चा गर्दैछौँ। विश्वकप 2026को आधिकारिक बलको नाम ट्रियोन्डा राखिएको छ। यो नामले आयोजक तीन राष्ट्र क्यानाडा, मेक्सिको र अमेरिकालाई प्रतिनिधित्व गर्छ। यो बल हावा भरिएको छालाको गोला मात्र होइन, यसको भित्र एउटा उच्च प्रविधियुक्त मस्तिष्क अर्थात् चिप लुकेको छ। 14 ग्रामको यो चिपमा 500 हर्सको inertial measurement unit IMU motion sensor जडान गरिएको छ। यो सेन्सरले प्रति सेकेन्ड 500 पटक डेटा पठाउन सक्छ। त्यसैगरी बलको स्पिड, स्पिन र बलमा भएको हरेक टचलाई ट्र्याक गर्नेछ। रोचक कुरा त के भने खेल सुरु हुनु अघि यो बललाई चार्ज गर्नुपर्नेछ र यसको ब्याट्री 6 घन्टासम्म टिक्छ। यसमा प्रयोग गरिएका डिप सिम र एम्बोस्ड आइकनहरूले हावामा बलको उडानलाई स्थिर बनाउन र भिजेको मैदानमा पनि खेलाडीलाई राम्रो ग्रिप दिन मद्दत गर्दछ। फुटबलमा सबैभन्दा बढी विवाद हुने विषय अफसाइड हो। तर 2026को विश्वकपमा फिफाले सेमी अटोमेटेड अफसाइड टेक्नोलोजी एसएओटीलाई अझै परिष्कृत गरेको छ। यसअघिको प्रविधिले 50 सेन्टिमिटरसम्मको अफसाइड मात्रै ठम्याउन सक्थ्यो। अबको नयाँ प्रणालीले 10 सेन्टिमिटरसम्मको सानो अन्तरलाई पनि पहिचान गर्न सक्छ। बलमा भएको 500 हर्जको सेन्सर र रङ्गशालामा जडान गरिएका 16वटा अत्याधुनिक क्यामेराहरूको समन्वयबाट यो सम्भव भएको हो। यो प्रविधिको अर्को ठूलो फाइदा भनेको समयको बचत हो। यदि कुनै खेलाडी 10 सेन्टिमिटरभन्दा बढी अफसाइड छ भने सहायक रेफ्रीको इयरपिसमा तत्कालै अडियो अलर्ट जानेछ। यसले खेलको स्पिडलाई नबिगारी छिट्टो निर्णय लिन मद्दत गर्नेछ र अनावश्यक चोटपटकको जोखिमलाई पनि कम गर्नेछ। विश्वकप 2026मा सहभागी सबै 1248 जना खेलाडीको प्री टुर्नामेन्ट फोटोसुटको क्रममा डिजिटल स्क्यान गरिँदैछ। त्यसपछि हामीले खेलाडीलाई मैदानमा मात्र होइन, कम्प्युटर स्क्रिनमा 3D अवतारको रूपमा पनि देख्नेछौँ। एक सेकेन्डको स्क्यानबाट खेलाडीको लाइभ 3D अवतार तयार हुनेछ। यी अवतारहरूले भिएआरको जिम्मा लिएका प्राविधिक र रेफ्रीहरूलाई अफसाइडको निर्णय लिँदा खेलाडीको शरीरको कुन अङ्ग कुन स्थानमा छ भन्ने कुरा मिलिमिटरको शुद्धतामा देखाउनेछन्। त्यसैगरी 3D प्रविधिको पनि उच्चतम प्रयोग हुँदैछ। उदाहरणको लागि कुनै खेलाडी अफसाइडमा रहेर गोलकिपरको दृश्य छेकेको अवस्थामा भिएआरले गोलकिपरको भ्यूबाट त्यो अवस्थाको 3D दृश्य हेर्न मिल्नेछ। 3D tracking प्रणालीले गोल हुनुअघि बल टच लाइन पार गरेर मैदान बाहिर गएको थियो कि थिएन भन्ने निर्धारण पनि गर्नेछ। सन् 2022को विश्वकपमा जापानका काओरु मितोमाले गोल लाइन नजिकैबाट बल बचाएर दिएको पासमा आओ तानाकाले गोल गरेका थिए। सहायक रेफ्रीले बल मैदान बाहिर गएको सङ्केत गरे पनि भिएआरको सुझावपछि मुख्य रेफ्रीले गोलको मान्यता दिए। तर यो निर्णय पछिसम्म निकै विवादमा तानिएको थियो। विश्वकपका सबै 16वटा रङ्गशालामा 16वटा अप्टिकल ट्र्याकिङ क्यामेरा जडान गरिनेछन्। यी क्यामेराले प्रत्येक खेलमा 15 करोडभन्दा बढी डेटा पोइन्ट सङ्कलन गर्नेछन्। फुटबल एआई प्रोको पनि प्रयोग हुँदैछ। यो एउटा जेनेरेटिभ एआई टुल हो, जसले टोलीहरूलाई खेलको दौरान वास्तविक समयमा डेटा र एनालिटिक्स उपलब्ध गराउँछ। पहिले फिफाले खेलपछि मात्रै 50-60 पृष्ठको विस्तृत प्रतिवेदन उपलब्ध गराउँथ्यो। अब भने विश्लेषकहरूले एआईलाई प्रश्न सोधेर आवश्यक तथ्याङ्क, ग्राफिक्स वा भिडियो तत्कालै प्राप्त गर्न सक्नेछन्। उदाहरणको लागि कुनै टोलीका पछिल्ला 10वटा कर्नर किकको विश्लेषण केही क्षणमै प्राप्त गर्न सकिनेछ। त्यसैगरी स्टेबलाइज रेफ्री क्यामको प्रयोग मार्फत मुख्य रेफ्रीले लगाउने बडी क्यामलाई पनि अझै स्थिर बनाइएको छ। यसले फुटबल प्रशंसकहरूलाई खेलको बीचबाटै स्पष्ट दृश्य दिनेछ। मेडिकल टोलीलाई पनि खेलाडीको टाउकामा लागेको चोटको गम्भीरता बुझ्न मद्दत पुग्नेछ। प्रविधिको उच्चतम प्रयोगले के फाइदा हुनेछ त? प्रविधिको प्रयोग बढ्दा भिएआर रिभ्यूमा लाग्ने लामो समयलाई कम गर्दै खेललाई रोमाञ्चक बनाइराख्न मद्दत पुग्नेछ। मानवीय आँखाले देख्न नसक्ने ससाना गल्तीहरूलाई प्रविधिले सच्याउनेछ, जसले गर्दा अघि हामीले भने जस्तो सन् 2022मा जापान भर्सेस स्पेनको खेलमा भएका जस्ता विवाद दोहोरिने छैनन्। 3D animation र गोलकिपर 3D view मार्फत दर्शकहरूले रेफ्रीले किन यस्तो निर्णय लियो भन्ने स्पष्टसँग बुझ्न पाउनेछन्। लडेका खेलाडी ढिलो उठ्ने, अफसाइड झन्डाका कारण हुने अनावश्यक टक्कर र चोटपटकबाट खेलाडी जोगिनेछन्। त्यसैले फिफा विश्वकप 2026 प्रविधिको एउटा यस्तो उत्सव हुनेछ जहाँ परम्परागत फुटबल र भविष्यको विज्ञानको मिलन हुनेछ। आगामी जुन 12 तारिखमा मेक्सिको र दक्षिण अफ्रिका बीचको पहिलो खेलसँगै फुटबलको यो नयाँ प्रविधिको युग आधिकारिक रूपमा सुरु हुनेछ।